जय गोर्खा। र सम्पूर्ण हाम्रा गोर्खा सन्तानलाई म प्रसाद थुलुङ गोरामुमो रङ्गुल रम्बुक धोत्री समिति प्रवक्ताद्वारा यो सन्ध्याकालीनको तपाईहरुलाई नमस्कार गर्दै मेरो कुरा सुरु गर्न लागिरहेको छु। यसपालिको जुन जिटिए को निम्ति तपाईहरु निर्णायक हुनुहुन्छ, जनता निर्णायक हुनुहुन्छ, हाम्रो आउने भावी पिँढीको तपाईहरु निर्णायक हुन्छ भन्ने यो एउटा तपाईहरुप्रति म सूचना भनौँ या बिन्ती है चढाउँदैछु। म एउटा युवा र मेरो आउँदो भविष्य तपाईहरुको हातमा छ, बचाइदिनुहोस् यो भन्दै है आउने जेनेरेसन, आउने हाम्रो गोर्खा जातिको तपाईहरुको हातमा यो पनि निर्णय छ, तपाईहरु निर्णायक हुनुहुन्छ र तपाईहरुलाई सायद साम दाम दण्ड भेट लगाएर यसपालि कुनै प्रकारको तपाईहरुलाई भोट लाउने जबरजस्ती गर्ला, तर नडराउनुहोस्। 2024 सम्मको लागि हामीले आफ्नो मतदान दिइसकेका छौँ, हाम्रो नाम दर्ता भइसकेको छ, हामीलाई डराउने कुरै छैन, कामै छैन। तपाईलाई कसैलाई डर देखाउला, कसैलाई दण्ड दिने डर देखाउला, कसैलाई पैसा दिने, यो सबै लोभ देखाउने, यो सामदाम दण्ड भेट अपनाएको हो र यसमा नडराउनुहोस्। र आउने भावी पिँढीको लागि हामी सब एकजुट भएर लड्नुपर्छ। यदि तपाईँ गोर्खा जाति हो भने तपाईँ साहस, गोर्खा जातिलाई संसारमा साहसले चिन्छ, साहसी भनेर चिन्छ, तर लोभी है अत्याचारीको दमन गरेर चिन्छ। गोर्खा जाति एउटा साहसी जाति हो र तपाईँ हामी साहसी हो भने यसपालि बिन्ती छ, भोट नलगाइदिनुहोस् तपाईँहरू गएर, किनभने तपाईँको नाति नतिनाको पनि त्यसमा चाहिँ के छ, ठुलो भविष्य लुकेको छ। तपाईँले भोलिको दिनमा भोट लगाउनुहुन्छ भने आफ्नै नाति नतिनाको गलामा चाहिँ फन्दा बनाएर गएको हुनुहुन्छ तपाईँहरूले। यो कुरा तपाईँहरूले याद राख्नुहोस्। भोलिको दिनमा गएर जेएनएलएफ पार्टीलाई सबै कुरा थाहा थिएछ र किन बताएन, यस्तो कुरा चाहिँ तपाईँहरूले नभन्नुहोस् भनेर हामी अगुवाई नै तपाईँहरूलाई हात जोडेर बिन्ती गरेको छौँ र यो बिन्ती स्वीकार दिनुहोस्। म एउटा गोर्खा, म एउटा जाति माटो प्रेमी भएकोले गर्दा तपाईँहरूलाई मैले बिन्ती चढाउँदैछु र बिन्ती सुनिदिनुहोस्। र आउँदो दिनहरूमा तपाईँहरूलाई हामीले आउँदो दिनहरूमा कति गएको दिनहरूमा नाला झोडा र बाटोमा भोट दिउँ लु भन्नुहोस् त, त्यो 5 वर्षमा त्यो नाला झोडा बिग्रिहाल्छ, अवस्था चाहिँ त्यही भइहाल्छ, फेरि हामीले त्यसमै भोट दिनु, खोइ हाम्रो नैतिक उन्नति, खोइ हाम्रो आफ्नो उन्नति भएको। भोलिको दिनमा एउटा सडक पास हुन्छ, त्यसमा सबैभन्दा बेसी नाफा कसलाई हुन्छ, एउटा ठेकादार र नेतालाई। र हामी त जस्ट कुल्ली काम गर्ने मात्रै हुन्छौँ, 1 महिना 1.5 महिना कुल्ली काम गर्यो, त्यहाँबाट त फेरि अरू काम गर्नुपर्छ, हामीले वर्षभरि पनि पाउँदैनौँ। एजुकेटेड पर्सनहरू त्यत्तिकै थन्किएर बसेको छ, न उनीहरूकोमा एउटा राम्रो काम छ, न केही छ, केही छैन, रोजगारको नाममा कुल्ली काम मात्रै छ। र एउटा टिचरको काममा पनि धन्दाली गरेर दुनियाँभरको गरिरहेको छ। अब यत्रो सबै टिचरमा कसरी लागिन सक्छ? र कुनै काम हुनु पर्यो एजुकेटेड पर्सनको लागि, र खोइ काम खोइ, र रोजगारको नाममा कुल्ली काम दिएर हुँदैन। अब हरेक घरमा एक एकजनाले काम पाएको हुनुपर्छ यदि तिमीहरूले भोट माग्छौ भने। र श्रमिकहरूलाई, कमानको श्रमिकहरूलाई आधा पेट नै राख्छ, किनभने अर्को पालि भोट माग्ने के गएर माग्ने। त्यही कारण मिनिमम डेली वेजेस 350 रुपियाँ पास भएको कहिले हो? यहाँनिर योपालि 30 रुपियाँ बढाएर हुन्छ? 237 रुपियाँले अहिलेको जमानामा के गर्नु? 237 रुपियाँले बिहान 8 बजीदेखिको 4 बजीसम्म खट्नुपर्छ। यो पनि एउटा के हो, राजनीतिक धुलो हाल्ने काम गरेको। अर्को पालि त फेरि भोट माग्न आउनु पर्यो, अर्को पालि फेरि 25 रुपियाँ बढाउँछ। अन्त यो प्रकारको हामीलाई शोषण भइरहेको छ। र कुनै कुरा यहाँ संवैधानिक कुरा जब आउँछ, यो शोषण आफै हटेर गएको हुन्छ, तपाईँहरूको अधिकार हुन्छ। र एउटा कुरा म तपाईँलाई भन्छु, जामपानाको जुन चाहिँ घटना घट्यो, 15 एकड जमिनमा जुन चाहिँ होमस्टे बनिँदैछ, त्यसमा कसै नेताहरूले केही नाप्नु सक्यो? भोलिको दिनमा हामी श्रमिकहरूलाई, बगानको श्रमिकहरूलाई त अचम्मै डर रहेछ त, भोलिको दिनमा त यहाँ पनि आइदिला, यो जमिन चाहिँ मैले किनेको छु भन्ला, म पनि यो घरबाट हट्नुपर्ने रहेछ त। खोइ यसको लागि काम गरेको नेताहरूले? यसको लागि पो काम गर्नुपर्ने हो त खास त। खोइ गरेको? परिवर्तन, गाडीमा परिवर्तन लेखेर गरेर हुन्छ? जोरबङ्गलाको त्यो पुरानो टोयलेटमा हेर्नुहोस् गएर, खुट्टा टेक्नु नसक्ने छ। मैले एक दिन खाना खाइनँ, यस्तो डरलाग्दो छ। खोइ त्यो जोरबङ्गला गुमको नेता हाम्रो उयोहरूले, समर्थकहरूले खोइ जसलाई भोट जिताए खोइ उसलाई बोलेको? अरे साफ सफाइ राख्ने काम उनीहरूको हो। र परिवर्तन लेखेर हुँदैन, परिवर्तन मुखले बोलेर हुँदैन, हातले गरेको हुनुपर्छ, आइडियाजहरू लगाउनुपर्छ जहाँ हामी साधारण जनतालाई सजिलो होस्। खोइ भएको सजिलो हुँदैन। यस्तो खालके तिमीहरूले उयो गरेर ढाँटुवा नेताहरू हो तिमीहरू, ढाँटुवा।
र यस्तो ढाँट्नु चाहिँ तपाईँले नढाँट्नुहोस्, जनतालाई सत्ताको लागि नकुट्नुहोस्। यदि माया छ, गोर्खा जातिको माया छ भने काम गरेर देखाउनुहोस्। र अर्को कुरा के भन्छु, यहाँ मोहन घिसिङले के काम गर्यो, के काम गर्यो भन्छ है, मोहन घिसिङ बोल्दैन के काम गर्यो भन्छ। र मोहन घिसिङले के काम गर्यो एउटा तपाईँलाई सम्झाइदिएको मात्रै है। अध्यक्ष मोहन घिसिङले जब 2007 देखिको एउटा शक्तिशाली नेता थियो है, उहाँले कस्तो कस्तो अब यहाँको डल्लै उसको एमपी एमएलए उसकै हो, सबै बीजेपी सीपीजी सबै उसकै थियो। तर उहाँले के गर्नु सक्यो? केही गर्नु सकेन। किन भन्दाखेरि उहाँमा राजनीतिक ज्ञानै थिएन। तर मोहन घिसिङ एउटा हाम्रो हरियो झन्डाको पार्टीको अध्यक्ष मात्रै हुन्छ, तर पनि उहाँले हेर्नुहोस्, गृहमन्त्री तपाईँको घर आँगनमा आएर गयो, गोर्खा जातिको मुद्दाको निम्ति बोलेर गयो, एउटा त्रिपक्षीय वार्ता खोलिदियो, गोर्खा जातिको समस्यामाथि त्रिपक्षीय वार्ता खोलिदियो। त्यो 2007 देखिको अहिलेसम्मको नेताहरूले यस्तो काम गर्नु सक्यो त? सकेन नि त। क्षमता त्यहाँ हेर्नुपर्छ, कसले गर्नु सकेछ के। यहाँ त रोडमा निस्केर लडाइँ झगडा गराउने मात्रै नेता अरे, अनसन बस्ने चाहिँ नेता अरे। तर खासमा गुड कुरिया चाहिँ के हुँदैछ, हाम्रो मुद्दा कहाँ पुग्यो? खोइ त्यत्रो सालमा केही भएको थिएन रहेछ। तर जब मोहन घिसिङज्यू आउनुभयो र उहाँले सुरु गर्नुभयो, यही 3-4 वर्षभित्रमा एउटा त्रिपक्ष वार्ता खोलिदिनु भयो गोर्खा जातिको समस्याको निम्ति। माथि अमित शाह सेकेन्ड प्रधानमन्त्री भनौँ, उहाँ गृहमन्त्री आएर कालिम्पोङ यहाँ हाम्रो दार्जिलिङमा घुमेर वार्ता यहाँ दुनियाँभरको हाम्रो उयोहरू गरेर जानुभयो। कमसेकम त्यो एउटा क्षमता हुनुपर्छ। र यहाँ शक्तिशाली सबै यहाँ दार्जिलिङको डल्लै जनताको एउटा उयो भएर पनि कसैले त्यस्तो काम गर्नु सकेको थिएन। र क्षमता त्यस्तो हुन्छ, राजनीतिज्ञ भनेको त्यो हुनुपर्छ। र डिजेसीमा आपाले विकास सँगसँगै जातिको मुद्दालाई पनि माथि पुऱ्याएको हो। खोइ त यहाँ त न जातिको मुद्दा माथि पुगेको छ न विकास भएको छ। र यो कुरा हामीले बुझ्नुपर्छ कि को चाहिँ जाति र माटोको लागि सही काम गर्दैछ भनेर। र हामी सबले मिलेर साथ दिनुपर्छ। र बिन्ती छ, यसपालिको भोटलाई तपाईँहरूले एकदम बहिष्कार गरिदिनुहोस्, कुनै लोभ लालचमा नआउनुहोस्, नडराइदिनुहोस् र आफ्नो गोर्खा जातिको भविष्य सम्झेर चाहिँ योपालि चाहिँ तपाईँहरूले एकदमै बिन्ती छ तपाईँहरूलाई यो मनबाट एउटा युवाको है, र हामीले एउटा इतिहास रच्नुपर्छ। र यो बिन्ती तपाईँहरूमाझ म चढाइरहेको छु। र आउँदो दिनहरूमा तपाईँले राम्रो गोर्खा जातिको लागि निर्णय लिनुहुन्छ भन्ने मलाई पुरा आशा छ तपाईँहरूप्रति। तपाईँहरू एउटा गोर्खा हुनुहुन्छ, साहसी हुनुहुन्छ, कसैसँग नडराउनुहोस्, कुनै लोभमा नआउनुहोस्। तपाईँ हामी साधारण हो र हामीले नै मर्का लिनुपर्छ। र अन्तमा म है तपाईँहरूसँग बिदा लिनुभन्दा अगाडि एउटा कुरा अवश्य म तपाईँहरूलाई भन्न चाहन्छु। अघि पनि भने, हामी गोर्खा जाति साहसमा चिन्छ र लोभ लालचमा फसिने चिनिँदैन। र त्यसै कारण हामी साहसी हुनुपर्छ। यस पालिको निर्णय तपाईँहरूको हातमा छ, जनताको हातमा छ, तपाईँ गोर्खा जातिको हातमा छ। र के गर्नु है, धन सम्पत्ति कमाएर के गर्नु, एक दिन हामी सबै छोडेर त जानुपर्छ। घर बिल्डिङ बिल्डिङ बनाउनु के गर्नु हो भन्नुहोस् त लु, एक दिन हामीले छोडेर त जानुपर्छ। तर यो मानव चोला लिएर आएको छु, जातिको लागि कुछ गरेर जाउँ न, एउटा इतिहास बनाउँ न, गोर्खा जातिको एउटा इतिहास बनाएर जाउँ न होइन। यसपालि हेर्नुहोस् त, कुचबिहारमा आएर ममता बनर्जीले दिन दहाडे हामीलाई गाली गरेर गयो। अलिकति नाकमा रगत छैन तपाईँहरूको, लु भन्नुहोस् त। त्यही ममता बनर्जीले गराएको भोट यो जिटिएमा आएर चाहिँ सबैले जिटिएमा भोट हालेर चाहिँ उसलाई फेरि सही बनाएको हामीले। बरु पञ्चायत चुनाव गराओस् न, हामी रेडी छु त होइन, तपाईँ हामी रेडी छु त। तर यो हामीले नचाहेको जिटिए चाहिँ किन गराएको त? यदि तपाईँको नाकमा रगत छ भने लु त योपालि हामी योपालि सब मिलेर दिउँ त, यो थोत्रे नेताहरूलाई नि हामी पछारौँ त, यिनीहरूले हाम्रो भविष्य खाँदैछ। र लगेर त मरेर जानु केही छैन, तर हामीले कुछ योपालि हासिल गर्नु सक्यौँ, कुछ गर्नु सक्यौँ भने चाहिँ यो इतिहास हुनेछ तपाईँ र हाम्रो। र आउने जुन चाहिँ हाम्रो नाता नातिनी छ, छोराछोरीले छ, त्यो इतिहास हाम्रो पढ्ने छ र उनीहरूले स्याबासी गर्नेछ, हामीलाई धन्यवाद दिनेछ। तर योपालि हामी चुक्यौँ भने चाहिँ उनीहरूले हामीलाई थुक्नेछ, हामीले उनीहरूको गलामा पासो हालेर गएको हुन्छौँ। यो कुरा चाहिँ तपाईँले पनि सोच्नुहोस्। र मैले यो मन हृदयबाट भनेको, र तपाईँ हामी एउटा साधारण हो, मैले साधारण भएर सोचेको र साधारण भएर तपाईँहरू मार्फत यो मिडिया मार्फत एउटा माध्यम भएर तपाईँहरूलाई सूचना मात्रै दिएको हो, मेरो दुःख सेयर गरेको। हामी कुल्ली बाहेक केही पनि छैनौँ अहिले, हेर्नुहोस्, कुल्ली बाहेक हामी केही छैनौँ। नाफा खाने हेर्नुहोस्, ठेकादारको बिल्डिङमा बिल्डिङ छ, गाडीमा गाडी उयो गर्दै जाँदैछ, होमस्टे बनाइरहेको छ, नेताहरू सबै देश छ। हामी कुल्लीको के छ भन्नुहोस् त, कुल्ली काम मात्रै हो। र यसपालि चाहिँ यसको विरोध, बरु नाला धोडा छोडिदेऊ, बाटोघाटो छोड दिन्छौ भने काम देऊ, दिँदैनौ भने हामी जिटिएको भोट हाल्दै हाल्दैनौँ।
नहालौँ पनि। र यति भन्दै सबैलाई सुस्वास्थ्य बस्नुहोस्, सतर्क बस्नुहोस्। कसैले तपाईँको हातबाट तपाईँकै नानीको, तपाईँकै छोरा नातिको भविष्य खोसेर लाँदैछ, तपाईँहरू सतर्क बस्नुहोस्, सजग बस्नुहोस्, बलियो बस्नुहोस्, गोर्खा भएर बस्नुहोस्, नडराई बस्नुहोस्। र निर्णय योपालि तपाईँ र मेरो हातमा छ। जय गोर्खा, जय गोर्खा, जय गोर्खा।